दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ मीन राशि। त यहाँनिर 2082 साल भाद्र 1 गतेबाट स्वयं सूर्यले राशि परिवर्तन गरेर सिंह राशिमा गोचर गरे सँगसँगै जहाँ पहिलेदेखि नै केतु ग्रहको विराजमान रहेको छ, केतु र सूर्यको कम्युनिकेसन रहनेछ सिंहमा सज्जनवृन्द, जसको प्रभाव के कस्तो रहनेछ त मीन राशि हुने व्यक्तित्वहरूका लागि, जो देश विदेश अन्तर्राष्ट्रिय स्तर जहाँ जहाँ हुनुहुन्छ मीन राशिका व्यक्तित्वहरू, यहाँहरूको कर्म, यहाँहरूको भाग्य, यहाँहरूको कार्य सफलता के कस्तो रहला, लभ लाइफ, रिलेसनसिप, पार्टनरसिप, सन्तान क्षेत्रदेखि लिएर गरिएका कर्म के कस्तो रहनेवाला छन्, भाद्र 1 गतेबाट भाग्यले के कस्तो साथ दिनेवाला छ त विशेष गरिकन मीन राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि आउनु सुरुवात गरौँ आजको कार्यक्रम प्रसङ्गबाट सज्जनवृन्द। त यहाँनिर भदौको 1 गतेबाट सिंह राशिमा नै स्वगृही भइकन सूर्य ग्रह विराजमान भए सँगसँगै सूर्यले आफ्नो राशि परिवर्तन गरेर स्वयं सिंहमा आए सँगसँगै विशेष गरिकन स्वगृही हुँदैछन् सज्जनवृन्द, जहाँ केतु ग्रह छन्, जहाँ ग्रहणको योग जस्तै तपाईँको चाहिँ प्रभाव पर्नुका साथसाथमा यहाँनिर मीन राशि हुने व्यक्तित्वहरूका लागि के कस्तो उतार चढावहरू जिन्दगीमा देखा पर्नेछ त आउनु सुरुवात गरौँ। विशेष गरिकन पहिलो कुरा भनेको सिंहमा केतु र सूर्यको प्रभाव भए सँगसँगै भाग्यमा तत्काल रूपमा लाभ प्राप्त गर्न सक्ने क्षमता हुनेछ मीन राशि हुने व्यक्तित्वहरूकोमा। कर्मको कैयौँ क्षेत्रमा परीक्षा पनि हुनेछ यहाँहरूको। विशेष गरिकन छिटो छरितो रूपमा कार्य सफलता भए तापनि कैयौँ चुनौतीहरूका बावजुद अगाडि बढ्नुपर्ने समय बन्नेवाला छ मीन राशि हुने व्यक्तित्वहरूका लागि। र साथमा पुराना मित्रजनहरूसँग भेटघाट हुनुका साथसाथमा यहाँनिर नयाँ व्यक्तित्वहरूसँगको या पार्टनरसिपमा कुनै कार्य गर्दै हुनुहुन्छ भनेपछि पनि यहाँहरूको सफलता प्राप्ति हुनुका साथसाथमा जुनसुकै काम कारोबार गर्दा पनि धैर्यताका साथमा अगाडि बढ्नुपर्ने समय यहाँहरू मीन राशि हुने व्यक्तित्वहरूका लागि बनिराखेको छ सज्जनवृन्द। सरकारी तवरका काम कारोबार पनि सफलता प्राप्ति हुनुका साथसाथमा यहाँहरूको कोर्ट कचहरी, मुद्दा मामिला, ऋण रोग शत्रुको स्थिति बनेको थियो, बेकारमा झमेलामा फसेर तपाईँको चाहिँ मुद्दा मामिला, ऋण शत्रुको स्थिति बनिराखेको थियो भने प्रशासनिक क्षेत्रका काम कारोबारहरू बन्ने सङ्केत देखिन्छ विशेष गरिकन। र सरकारी तवर यानि गभर्मेन्ट सेक्टरका कामहरू बन्नुका साथसाथमा परीक्षा प्रतियोगितामा यहाँहरूको मेहनतको फल यहाँनिर पूर्ण रूपमा मिल्ने देखिन्छ। परीक्षा प्रतियोगितामा पनि सफलता विद्यार्थी भाइ बहिनीहरूका लागि रहनुका साथसाथमा र साथमा 2082 साल भदौ महिनामा एकदमै धेरै मेहनत गर्नुपर्ने देखिन्छ, जसको प्रभावले केही अस्थिरता केही धैर्यताका साथमा यहाँहरू अगाडि बढेका खण्डमा अवश्य पनि सफलता प्राप्ति हुनुका साथसाथमा सूर्य र केतुको मिलनले केही खर्चिलो बनाउन सक्छ यहाँहरूको भाद्र महिना सज्जनवृन्द। धन आउनेछ, यो होइन कि धन आउँदैन, धन बचत हुँदैन भन्न खोजेको हो सज्जनवृन्द। धन आउँछ, धन बेनिफिट हुन्छ व्यापार व्यवसाय बिजनेसमा, यहाँहरूको प्रगतिका सिचुएसनहरू देखा पर्छन्, तर खर्चिलो समय बन्नेवाला छ भाद्र महिना। मीन राशि लेखेर राख्नु सज्जनहरूले, खर्च पनि रहनेछ, ऋण खर्च कर्जा या तपाईँको चाहिँ आर्थिक सन्तुलनमा तपाईँको चाहिँ धन आउने पनि छ र खर्चको स्थिति पनि धेरै ज्यादा देखिएको छ। मीन राशिका व्यक्तित्वहरूका लागि लगानीमा सहजता रूपमा तपाईँको चाहिँ अगाडि बढ्न सक्नुहुनेछ। यहाँहरू कुनै पनि प्रोजेक्ट या तपाईँको चाहिँ मल्टिनेसनल कम्पनी या तपाईँको चाहिँ सेयर मार्केट या रियल इस्टेट जन्य कुराहरूमा यहाँहरू अगाडि बढ्न सक्नुहुन्छ। यहाँहरूका लागि विशेष गरिकन धोका प्राप्ति हुने छैन, सफलता प्राप्ति हुनेछ, तर कुनै पनि निर्णय डिसिजन लिनु पूर्व सोच विचार सम्झेर मात्रै या विशेषज्ञहरूको परामर्श लिएर या आफ्नो जुन ठाउँमा नलेज छ त्यही ठाउँमा कार्य गर्नुहोला, यहाँहरूका लागि उत्तम रहनेछ। मीन राशिका व्यक्तित्वहरूका लागि वैदेशिक यात्राका काम कारोबारहरू सफलता प्राप्ति गर्नुका साथसाथमा विशेष गरिकन विदेशका कामहरू भन्नुका साथमा यहाँनिर अन्ततः एकदमै गुड न्युज देखिनेछ सज्जन। गुड न्युजको श्रवण गर्ने सो अवसर यहाँहरूका लागि प्राप्ति हुनेछ। विशेष मीन राशि हुने व्यक्तित्वहरूका लागि सम्पत्तिसँग आएको पैतृक विवाद जुन थियो यो हटेर जानेछ र सम्बन्धहरूमा सहजता प्राप्ति हुनुका साथसाथमा प्रेममा केही जुन शङ्काको स्थिति बनिराखेको थियो या गलत बुझाइको स्थिति बनिराखेको थियो, प्रेम सम्बन्ध मजबुत देखिनुका साथसाथमा पुरानो सम्बन्धहरूमा आएका उतार चढावहरू तगारोहरू हटेर जानुका साथसाथमा भ्रम इल्युजन जुन बनिराखेको थियो प्रेम या दाम्पत्य जीवन, म्यारिड लाइफमा सज्जनवृन्द या रिलेसनसिपमा त्यस्तो स्थिति यहाँहरूको बनिराखेको थियो विगतदेखि नै भनेपछि यहाँहरूको टुङ्गो लाग्नेछ।
सम्बन्धमा मिठासता कायम हुनुका साथसाथमा एकअर्काले भरपूर रूपमा बुझ्ने मौका प्राप्ति हुनेछ। एकअर्का बिचको तपाईँको चाहिँ जुन गलत प्रकारको तपाईँको चाहिँ बुझाइ थियो त्यो हटेर जानेछ। सम्बन्ध एकदमै मिठास रहनुका साथमा एकअर्का बिचमा सपोर्टेड पनि रहनेछन्। र वैवाहिक यहाँनिर तपाईँको चाहिँ केही तिक्तताहरू जुन विवाह वैवाहिक म्यारिड लाइफमा गइसकेका व्यक्तित्वहरूको सम्बन्धहरूमा तिक्तताको स्थिति जुन बनिराखेको थियो त्यो पनि हट्ने देखिन्छ। र तपाईँको चाहिँ विशेष गरिकन पारिवारिक स्वास्थ्यमा ध्यान दिनुपर्ने समय यहाँहरूका लागि बन्नुका साथसाथमा परिवारका सदस्यहरू कोही बिरामी, रोगी बिरामी या कष्टदायक स्थितिहरू बनिदिन सक्छ, सावधान रहनुहोला। स्वास्थ्यमा एकदमै ख्याल राख्नुपर्ने जरुरी देखिन्छ। र साथमा यहाँनिर सूर्य र केतुको प्रभावले केही पेट सम्बन्धी, लिभर सम्बन्धी प्रब्लम यहाँहरूका लागि रहन सक्छ, हेल्थ इस्यु अन्तर्गत सज्जनबिन। र साथमा विशेष गरिकन आँखा दुख्ने या आँखा पोल्ने या आँखाको समस्या पनि आउन सक्छ। मीन राशि एकदमै सावधान रहनुहोला र मानसिक तनाव बढ्न सक्ने सम्भावना देखिएको छ या उच्च रक्तचाप या तपाईँको चाहिँ मानसिक रूपमा टर्चर रहन सक्छ या कामको तपाईँको चाहिँ धेरै प्रेसर रहन सक्छ। आफ्नो स्वास्थ्यको भरपूर रूपमा ख्याल राख्नुहोला र पुरानो कुनै पनि समस्या थियो या तपाईँको चाहिँ त्यो पुनः स्वास्थ्यमा केही गडबडीका स्थितिहरू रहन सक्छन्। एकदमै खानपानदेखि लिएर दैनिक रूपमा ध्यान, योगा, मेडिटेसनमा एकदमै ध्यान दिनुहोला सज्जनबिन। नियमित रूपमा ध्यान, योगा, मेडिटेसनमा फोकस गर्ने कोसिस गर्नुहोला। मीन राशिका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेश अन्तर्राष्ट्रिय स्तर जहाँ जहाँ हुनुहुन्छ स्वास्थ्यमा चाहिँ एकदमै ख्याल राख्नुपर्ने बेला यहाँहरूका लागि बनेको छ। खानपानमा ध्यान दिनुहोला। यदि मदिरा या अन्य धुम्रपान जन्य चिजहरू सेवन गर्नुहुन्छ भने छोडिदिनु होला, हजुरका लागि अत्यन्त बेटर रहनेछ सज्जनबिन। स्वास्थ्यले साथ दिनेछ र विगतमा गरिएका कमी कमजोरीहरूको तपाईँ चाहिँ आभास यस समयमा यहाँहरूका लागि भरपूर रूपमा यो समयले दिलाउनेछ। र साथमा मानसिक रूपमा केही शान्तिको कायम, धेरै नरिसाउनु होला। मानसिक रूपमा तपाईँको चाहिँ शान्ति कायम राख्न हुन म अनुरोध गर्दछु। आध्यात्मिक अभ्यास गर्नुहोला। यहाँहरूका लागि शुभ चिन्तन, सकारात्मक सोच राखेर अगाडि बढ्नुहोला, शुभ रहनेछ। र यहाँनिर भाग्यले पूर्ण रूपमा साथ दिनुका साथसाथमा यहाँहरूका गभर्मेन्ट सेक्टरका काम कारोबारहरू बन्ने लक्षण देखिन्छ। या कसैले फसाएको थियो या वाद विवाद या सानो सानो कुरामा कुनै सम्बन्धहरूमा आर्ग्युमेन्टको स्थिति बनिराखेको थियो भनेपछि सम्बन्धहरूमा मिठासता कायम हुनेछ। दाजुभाइ दिदीबहिनीहरूमा सद्भाव प्राप्ति हुनुका साथसाथमा बोस या तपाईँको चाहिँ अफिसियल काम कारोबारका लागि यहाँहरू कुनै पनि अफिसियल काम कारोबारका लागि घरभन्दा टाढा जानुपर्ने अवस्था या ट्राभलका स्थितिहरू बनिदिन सक्ने सम्भावना देखिएको छ। छोटा तथा लामा दूरीका यात्राहरू बन्नुका साथसाथमा वैदेशिक यात्राका काम कारोबारहरू पूर्णतया सफलता प्राप्ति हुने सङ्केत देखिन्छ मीन राशि हुने व्यक्तित्वहरूका लागि। र साथमा भाग्यले पूर्णतया साथ दिए तापनि यहाँनिर मनमा केही चञ्चलता बोध रहन सक्छ विशेष मीन राशिका व्यक्तित्वहरूका लागि। यो भदौ महिना यहाँहरूका लागि बिलेबर्स यानि तपाईँको चाहिँ कडा मेहनतका बावजुद सफलता प्राप्ति हुने समय बन्नेछ सज्जनबिन। र साथमा सानो सानो कुरामा केही थर्ड पर्सनका व्यक्तित्वहरूसँग मनमुटावका स्थितिहरू सिर्जना रहन सक्छन्, अत्यन्त सावधान सजगता रहनुहोला। र साथमा विशेष गरिकन जति पनि मीन राशिका व्यक्तित्वहरू हुनुहुन्छ केही अशान्ति, भ्रम, अनपेक्षित रूपमा तपाईँको चाहिँ केही न केही चुनौतीहरू आउन सक्छन्। र साथमा सूर्यको तेजले नयाँ कर्मशक्ति र तपाईँको चाहिँ आत्मबल, प्रतिस्पर्धाको क्षमतामा वृद्धि गराउनका साथमा सरकारी क्षेत्रका काम कारोबार या जागिरका लागि जो व्यक्तित्वहरू अगाडि बढिराख्नु भएको छ उहाँहरूका लागि भरपूर रूपमा सफलता प्राप्ति हुने सङ्केत देखिएको छ। मेहनत गर्न नछोड्नुहोला सज्जनबिन, कर्मको फल नै हामीलाई मिल्ने हो सज्जनबिन। र साथमा यहाँनिर विशेष गरिकन रोग, ऋण, शत्रु विशेष गरिकन हटेर जानुका साथसाथमा भाग्यले पूर्णतया साथ दिने समय बनेको छ। मीन राशि यसै पनि दयालु राशि रहेको छ, परोपकारी राशि रहेको छ, सबैलाई परोपकार गर्ने, भलो गर्ने, तर दुःख कष्ट आपत मीन राशिका व्यक्तिलाई किन आउने गर्दछ? धेरै व्यक्तित्वहरूको प्रश्न सज्जनबिन। यो एक प्रकारको भोगाइरहेको छ। कहिलेकाहीँ प्रारब्धका दोष या प्रारब्धका कर्म या प्रारब्ध विगतका कर्महरूले पनि मनुष्यलाई यस समयमा तपाईँको चाहिँ अनेकौं प्रकारका कष्ट बाधा उत्पन्न भइरहन्छन् सज्जनबिन। तर धैर्यता राख्नुपर्ने हुन्छ। नआत्तिकन कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ भने यहाँहरू अगाडि बढ्नुहोला। अब मैले यहाँ टिप्स बताउँदैछु। प्रत्येक दिन आइतबारका दिनमा यहाँहरूले सूर्यलाई अर्घ चढाउनु होला। धेरै रातो रङको कपडा नलगाउनु होला, ठिक्क गाढा रङको कपडा लगाउनु होला सज्जनबिन। रातो गाढा या ओरेन्ज कलरको वस्त्र लगाएर लगाउने गर्नुहोला, हजुरका लागि शुभ रहनेछ। धेरै कालो रङको कपडा नलगाउनु होला, यहाँहरूका लागि नेगेटिभ भाइब्रेसन बन्ने गर्दछ सज्जनबिन। र साथमा विशेष गरिकन कैयौँ बाधा अप्ठ्याराहरू पनि आउने गर्दछ यहाँहरूले कालो कपडाको धारण गरेका खण्डमा।
र साथमा विशेष गरिकन मैले यहाँ केही उपायहरू बताउन गइराखेको छु। दिनमा एक बार भए पनि यहाँहरूको जीवनमा यदि बार बार अप्ठ्यारोहरू आइरहन्छ, काम बन्दैन, जहिले होला धोका, गद्दारी या साझेदारी कर्महरू गर्दाखेरि बाधा, हजुरलाई डुबाउने, फसाउने या धन फस्ने, धनको सह नहुने, परिवारमा सदैव कलहको स्थिति बनिरहने, जसलाई राम्रो सोच्यो, राम्रो चितायो उसैले तपाईँको चाहिँ लास्टमा गएर धोका दिने, गद्दारी गर्ने, या तपाईँ कुनै पनि काम कारोबारका लागि अगाडि बढ्यो, कार्य सफलता प्राप्ति नहुने, त्यस्तो स्थिति भइराखेको छ। श्रीमान श्रीमती बिचमा झै झगडा, सानो सानो कुरामा मनमुटावका स्थितिहरू बनिरहन्छ भनेपछि मीन राशिका व्यक्तित्वहरूका लागि मैले यी नामहरू बताउन गइराखेको छु। प्रत्येक दिन केही गर्न नसके पनि हजुरले शुद्ध रहेर यी नामहरू श्रवण गर्नुहोला या आफैले पाठ गर्ने बानीको विकास गर्नुहोला, अत्यन्त शुभ रहनेछ। या त उदाउँदो सूर्यलाई प्रत्येक दिन तपाईँको चाहिँ अर्घ अर्पण गर्ने, दीप जलाउने, तुलसीको मठमा जल अर्पण गर्ने गर्नुहोला। यहाँहरूको जीवनमा रहेको सङ्कट, बाधा, भय हटेर जानेछ। त दर्शकवृन्द आउनुहोस्, अब के रहेका छन् त ती नामहरू जुन नामले हाम्रो भाग्यलाई परिवर्तन गर्नेछ, आँटे ताकेको कुराहरू परिपूर्ण रहनुका साथमा सतत बाधाहरूलाई निवारण गर्नेछ। मैले यहाँ नमः नमः भनेर क्रमशः पाठ गर्दै जानेछु, यहाँहरूले पनि पाठ गर्दै जानुहोला। यहाँहरूको भाग्यमा शुभ रहनेछ, आँटे ताकेको पुग्नेछ, गरिएका कर्म शुभ रहनेछन्। ओम जरामरणवर्जिताय नमः। ओम वीतिहोत्र समाप्रभाय नमः। ओम तपोमयाय नमः। ओम ऐंकार निलयाय नमः। ओम वाग्मिने नमः। ओम वागर्थप्रदाय नमः। ओम ह्रींकार निलयाय नमः। ओम मायिने नमः। ओम इंद्राजालादितत्त्वविदे नमः। ओम श्रींकारः निलयाय नमः। ओम श्रीमते नमः। ओम धनदाय नमः। ओम धनवरदनाय नमः। ओम श्रीचक्रराजनिलयाय नमः। ओम श्रीदेवी कर्षणभूषणाय नमः। ओम क्लींकार मध्ये निलयाय नमः। ओम कामाराजवशं कराय नमः। ओम सौशक्ति सहिताय नमः। ओम ज्ञानदानः दक्षाय नमः। ओम प्रकाशकाय नमः। ओम परमात्मने नमः। ओम अंतरात्मने नमः। ओम जीवात्मने नमः। ओम नियामकाय नमः। ओम हृदय ग्रंथि भेत्रे नमः। ओम सर्वसंशयनाशनाय नमः। ओम ब्रह्म व्याख्यान निपुणाय नमः। ओम यज्ञदीक्षाधुरन्धराय नमः। ओम द्रौभाग्य तुलवातुलाय नमः। ओम जराध्वान्त निर्वर्तकाय नमः। ओम द्वैत मोह विनाशिने नमः। ओम भेदवादि विभेद नाय नमः। ओम वीरभद्रमतध्वंसिने नमः। ओम वीराराध्य निर्वहणाय नमः। ओम कापाली मतः कोपीने नमः। ओम मीमांसान्य एतत्पराय नमः। ओम कार्तान्तिकवराय नमः। ओम सर्वकान्तातिकः परायणाय नमः। ओम जंगमा जंगम याय नमः। ओम जानकी पूजिताय नमः। ओम इक्ष्वाकु वंशनाथाय नमः। ओम इंदिरास्थान सुन्दराय नमः। ओम वैराज्याय नमः। ओम राज्याय नमः। ओम गवे नमः। ओम पंचगव्याय नमः। ओम शुद्धात्मने नमः। ओम चंद्रायण फलप्रदाय नमः। ओम कृच्छादि फलदायिने नमः। ओम दारिद्र्य भयनाशनाय नमः। ओम दुःखाण वत्तरकाय नमः। ओम सिंह संहानाय नमः। ओम यूने नमः। ओम वैधव्ये बाधशमनाय नमः। ओम वैधवानांगातिः प्रदाय नमः। ओम राजोदोष विनाशिने नमः। ओम कृत पक्वान्न ग्रहणाय नमः। ओम पट्टाभिषिक्त भक्तालयाय नमः। ओम दुष्ट मत्ते भकेशरिणे नमः। ओम अनर्गलः गतये नमः। ओम गूढाय नमः। ओम गोमती तीरः पुण्यकृते नमः। ओम जरायुदोषहारिणे नमः। ओम पूर्णायुगो गकारकाय नमः। ओम भक्ताब्धि पूर्णचंद्राय नमः। ओम धर्म मार्ग प्रवर्तकाय नमः। ओम सर्व सौवर्गः सुखहेतवे नमः। ओम निरयध्वं शिक्षिताय नमः। ओम ब्रह्मण्डलः संस्थानाय नमः। ओम भ्रान्तिपित्ताहादिरोगरीते नमः। ओम भद्रकर्णाय नमः। ओम अश्विनी पुष्करोज्ज्वालाय नमः। ओम प्रशस्तवेते नमः। ओम निस्तुलनाय नमः। ओम प्रबन्धशतकल्पाय नमः। ओम भूनेत्रे नमः। ओम भूधराय नमः। ओम भोगिने नमः। ओम भाग्यदायिने नमः। ओम भवप्रियाय नमः। ओम कमरदिने नमः। ओम फललाय नमः। ओम क्लिम्बाय नमः। ओम पशुबालाय नमः। ओम अश्वबालकाय नमः। ओम शनि पीडा विनाशिने नमः। ओम कृत्योदोष निर्वहणाय नमः। ओम अभिचारिक विध्वंसिने नमः। ओम गदाबनः दवानलाय नमः। ओम जपपूजार्चनरताय नमः। ओम नारायणपदाय नमः। ओम पराय नमः। ओम पाप पाषाण दलनटङ्कीः कृतकरालबलाय नमः। ॐ मोक्षे लक्ष्मीः कवाटाय नमः। ॐ मातृकावणमण्डनाय नमः। ॐ अकारादि चक्रान्तः वण माला विभूषणाय नमः। ॐ अनुस्वाराः दिशंयात्मने नमः। ॐ सोराय नमः। ॐ व्यञ्जनाय नमः। ॐ सर्वार्थदाय नमः। ॐ सर्वकर्मणे नमः। ॐ सर्वकार्यप्रकाशकाय नमः। ॐ पंचविंशतितत्त्वस्थाय नमः। ॐ पंचब्रह्मसमुद्भवाय नमः। ॐ पारमार्थिकः सन्दायिने नमः। ॐ सफलीकृत पूजार्थाय नमः। ॐ विफलीकृतः दुष्कृताय नमः। ॐ श्रुतिस्मृतसमाम्नातः स्मृतकर्मः प्रकाशकाय नमः। ॐ यज्ञोपवीतधारिणे नमः। ॐ यज्ञ वल्क्यादिवन्दिताय नमः। ॐ सुषुम्ना योगमध्यस्थाय नमः। ॐ लम्बिका योगसाधनाय नमः। ॐ महामानवे नमः। ॐ शान्तरक्षणः निद्राय नमः। ॐ श्रुति स्मृतिः शुभद्रुमाय नमः। ॐ आलापीकृतवेदाङ्गाय नमः। ॐ मालालङ्कृत कंधराय नमः। रुद्राक्षय कङ्कणः लसत्कराय नमः। ॐ रुद्रजपप्रियाय नमः। ॐ सदाशिव परब्रह्मस्थानाय नमः। ॐ नमः शिवाय नमः। ॐ गंगादेव्यै नमः। ॐ सुरेश्वर्यै नमः। ॐ भगवत्यै नमः। ॐ त्रिभुवनतारिण्यै नमः। ॐ तरलतरङ्गाय नमः। ॐ शङ्करमौलिविहारिण्यै नमः। ॐ विमलाय नमः। ॐ भागीरथ्यै नमः। ॐ सुखदायिन्यै नमः। ॐ मात्रे नमः। ॐ कृपामय्यै नमः। ॐ हरिपदः पाद तरङ्गिण्यै नमः। ॐ हिमविदुमुक्ता धवलतरङ्गाय नमः। ॐ पतितद्वारिण्यै नमः। ॐ जाह्नव्यै नमः। ॐ खण्डित गिरिवरः मण्डित भङ्गाय नमः। ॐ भीष्मजनन्यै नमः। ॐ मुनिवरकन्यायै नमः। ॐ पतिते निवारिण्यै नमः। ॐ त्रिभुवनधन्याय नमः। ॐ कल्पलताय नमः। ॐ पारावरविहारिण्यै नमः। ॐ नरकनिवारिण्यै नमः। ॐ कलुषविनाशिन्यै नमः। ॐ महिमोत्तुङ्गाय नमः। ॐ पुण्यतरङ्गाय नमः। ॐ करुणापाङ्गाय नमः। ॐ इन्द्रमुकुटमणिराजित चरणायै नमः। ॐ सुखदायै नमः। ॐ शुभदायै नमः। ॐ भृतेशरण्यायै नमः। ॐ त्रिभुवनसारायै नमः। ॐ अलकानन्दायै नमः। ॐ परमानन्दायै नमः। ॐ करुणामय्यै नमः। ॐ भुवनेश्वर्यै नमः। ॐ पुण्यायै नमः। ॐ धन्यायै नमः। ॐ दर्पमय्यै नमः। ॐ शैलसुताः सपत्न्यै नमः। ॐ वसुधा शृङ्गारहारवल्लै नमः। ॐ स्वर्गारोहण वैजयन्त्यै नमः। ॐ परमेश्वर्यै नमः। ॐ त्रिपथगायै नमः। ॐ क्षेपितकलिकलङ्कायै नमः। ॐ मनोहारिण्यै नमः। ॐ मुरारी चरणाच्युताय नमः। ॐ त्रिपुरारी शिरसारिण्यै नमः। ॐ पापादारिण्यै नमः। ॐ शैलप्रचारिण्यै नमः। ॐ झङ्कारकारिण्यै नमः। ॐ हरिपादः रजोपहारिण्यै नमः। ॐ स्वर्गः सोपानसङ्गाय नमः। ॐ भवलीलाः मौलिमालायै नमः। ॐ मज्जजनोत्तारिण्यै नमः। ॐ भयाभय ॐ भवभयः श्रेणीः समुत्सारिण्यै नमः। ॐ काशीप्रान्तविहारिण्यै नमः। ॐ मनोहारिण्यै नमः। ॐ त्रैलोक्यसारायै नमः। ॐ पूर्णब्रह्मस्वरूपायै नमः। ॐ त्रिजगतः धरायै नमः। ॐ शाम्भव्यै नमः। ॐ शम्भुशङ्कविला मिलितायै नमः। ॐ सकलः सुरसंसेव्ये मली सलीलायै नमः। ॐ सुरतटिन्यै नमः। ॐ शिवायै नमः। ॐ अम्बायै नमः। ॐ दशहरायै नमः। ॐ स्नेहाद्रायै नमः। ॐ पुण्यगतिदायै नमः। ॐ विश्वोद्भवत्यै नमः। ॐ सुधा सिन्धवे नमः। ॐ अनुकम्पाद्र हृदयायै नमः। ॐ सदय हृदयायै नमः। ॐ शरचन्द्रश्वेतायै नमः। ॐ शुभ्रमकरस्थितायै नमः। ॐ सन्तानोरङ्गनायै नमः। ॐ विभूषितानङ्गः रिपुत्तमङ्गायै नमः। ॐ कृतानेकः जनार्तिभङ्गायै नमः। ॐ मनोहरतुङ्ग चलतरङ्गायै नमः। ॐ अद्रिराजसुतायै नमः। ॐ अनन्ततीर्थायै नमः। ॐ अशेषदेवतामृतये नमः। ॐ रम्यमन्दिराय नमः। ॐ ईश्वरवल्लभायै नमः। ॐ उष्णरश्मिः सुताप्रियायै नमः। ॐ ऊर्ध्वरेतप्रियायै नमः। ॐ ऋणत्रयविनाशिन्यै नमः। ॐ कलकल्लोलमालिकायै नमः। ॐ घोषायै नमः। ॐ चन्द्रायुतशताननायै नमः। ॐ जनार्दनप्रीतायै नमः। ॐ तीर्थतीर्थायै नमः। ॐ त्रिदशेश्वर्यै नमः। ॐ देवद्रुमच्छन्नायै नमः। ॐ दारिताहाद्रिः तटायै नमः। ॐ दुर्गारण्यप्रचारिण्यै नमः। ॐ निर्वाणजनन्यै नमः। ॐ पुरुजित् परमप्रियायै नमः। ॐ प्रायश्चित्तस्वरूपिण्यै नमः। ॐ भक्तादारिद्र्य धातिन्यै नमः। ॐ भुक्तिमुक्तिप्रदायिन्यै नमः। ॐ मन्दाकिन्यै नमः। ॐ मुनिस्तुताय नमः। ॐ हेमलोकनिवारिण्यै नमः। ॐ रुद्रः रुमण्यै नमः। ॐ शीतल लह जलवाहिन्यै नमः। ओम सर्वदेव स्वरूपिण्यै नमः। ओम श्री गंगादेव्यै नमः। ओम नमः शिवाय। ओम साम्ब सदा शिवाय नमः। ओम वामदेवाय नमः। ओम ज्येष्ठाय नमः। ओम श्रेष्ठाय नमः। ओम रुद्राय नमः। ओम कालाय नमः। ओम नमः शिवाय। त परमादरणीय श्रद्धालु भक्तजनहरू, यसरीकन हजुरहरूले प्रत्येक दिन यी नामहरूको श्रवण मात्र गर्नाले पनि कैयौँ दोषहरू, कैयौँ पापहरू, कैयौँ बाधाहरू हटेर जाने गर्दछन्। भाग्यको उदय हुने गर्दछ। साक्षात् लक्ष्मी माताको कृपा आशीर्वाद हाम्रो जीवनमा बन्ने गर्दछ। नबन्ने कार्यहरू पनि बन्ने गर्दछन्। भाग्यले साथ दिने गर्दछ। जय रहोस्, शुभ रहोस्। कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया कमेन्ट बक्समा हर हर महादेव, जय गंगादेव्यै नमः लेख्न नभुल्नुहोला। ओम नमः शिवाय, हर हर महादेव।